हामी फेरि अब पानी घट्टतिर जाँदैछौँ। यो एउटा यहाँ यो खोलाले चाहिँ भर्खरै भर्खरै एकजनालाई बगाएको भन्ने कुरा सुनियो, तर पनि हामी डराउने छैन र हामी त्यो खोलामा एकचोटि नुहाएर पनि जाने इच्छा छ। अब त्यो चाहिँ अब एकछिनमा उता पानी घट्टतिर पुगेर आएर पुरा गर्नु पर्ला। अब हामी अब जाँदैछौँ। यसलाई चाहिँ सिस्नु भन्छ, सिस्नु झन्डै बिचेन हो।
अनि सिस्नु होइन, बोल्छ बोल्दैन।
एकचोटि हानौँ न नि हातमा। ए पोलो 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 पोलो। अब हामी जाउँ सर र पानी घट्टामा, म त पियारे फर्किन्छु फर्किन्न सारे मेरै सट्टामा। अब हामी यो पारी देखिएको यो चाहिँ चाइना रोड हो, यो चाइना जाने रोड हो। अब यो हामी बाटोमा भेट्छौँ, सायद चाइना रोड हामी बाटोमा भेट्छौँ।
मकैको सिजनमा होइन, मकै
यो मकैबारी धानबारी छ, मकै पनि पहिला आउँथ्यो। र यो खोलाले चाहिँ तत्काल फेरि पनि भन्न मन लाग्यो, यो तत्काल एकजनालाई बगाएको माछा मार्ने क्रममा माछा मार्ने त्यो ऊ राख्दा बगाएको भन्ने कुरा सुनियो र थोरै मनमा डर भने अलिअलि चाहिँ लागेकै छ।
जे भन्यो त्यही किन पानी छ नि
तर पनि भरे हामी नुहाउने होइन त, अग्ला अग्ला खान। सबै बिरामी हुनुहुन्छ। ओ यो चोटि त गहिरो छ पानी पहिलाको भन्दा। हामी मलुम खोलाको छेउमा आइसकेका छौँ। यहाँ यही पानी माथि लगेर पानी उ गर्ने पानीको पानी मिल पानी घट्टहरू बनेको छ र यहाँ नजिकै माछा मारेको एकजना व्यक्ति पनि देखिएका छौँ र त्यहाँ गएर माछा पनि हामी हेर्ने नै छौँ। साथीहरू मित्रहरू, अब तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, अझै रमाइलो अब पनहरू बढ्दै जानेछ।
है।
यो खोला चाहिँ गएर सुनकोसीसँग मिसिन्छ। यो माथि देखिरहनु भएको छ, यो अलिअलि पहिरो गएको, अलिअलि उ भएको, त्यो चाहिँ हाम्रो चाइना छुने रोड हो र खोलो ठुलो देखिएको छ। साँच्चै यार खोला त्यो माथि बत्ती निकाल्ने भएकोले होइन, तलमाथि तलमाथि भइरहेछ क्या।
यो खोला कता जान्छ होला हौ?
यो सुनकोसी छुन्छ, ठ्याक्कै त्यो घुर्मीमा सुनकोसीमा छुन्छ। र हामी माछा पनि हेर्ने नै छौँ। अब माछा नहेरी त रमाइलो हुँदैन, कति माछा मार्नु भएको रहेछ त्यो पनि हेर्नेछौँ। हामी खोलाको नजिक आइसकेका छौँ। पानी एकदम चिसो तथा धमिलो धमिलो देखिएको छ। उहाँ हामीभन्दा धेरै टाढा हुनुहुन्छ। एकछिन अब हेरौँ, माछा हेरौँ न। माछा मारिसक्नु भएको छैन? एक दुईवटा होला नि।
भर्खरै आउनुभएको?
परेको छैन हजुर, परेको
ए ल ठिक छ। माछा त हुन्छ हुन्छ।
पऱ्यो भने देखाइहाल्थेँ नि होइन। सिम लानु त हो होइन, हेर छैन
हो। ए ठिकै छ।
पर्दैन क्या।
माथि माछा ऊ राखेको छ अरे नि होइन, माछा मार्ने ऊ त्यो माछा मार्नको लागि के राखेको छ अरे नि माथि
हजुर के भन्नुभयो? टिप राखेको थियो, छोडे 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 त्यो छोडे।
टिप छोडेको। ए त्यो मान्छे बगाएकोले हो कि
त्यही हो कि के हो, हामी त बुझ निकै पर्खेर पर्छ।
कुन ठाउँको? कुन ठाउँ?
त्यो त अब फुलबेसी भन्छ,
ए
फुलबेसी माथि
माथितिर फुलबेसी भन्छ। त्यो छोड्यो होला, म थाहा जाँदु।
के
टिप थाप्छन् यो
टिप राख्न माछाको लागि
टिप भनेको यो के अरे खोलामा,
माछा मार्ने।
खोला थुनेर अनि ऊ राख्नु।
खोलाको बिचमा राख्ने होइन त्यो माछा पार्ने।
बिचमा राखेर यसो ढङ थाप्छन् बाँसको ऊ।
ढङ्ग बाँसको बाँस।
अहिले कति बनाउनु भयो तपाईँले?
हजुर भर्खर माछै छैन।
माछै पराएन।
तर कोही कोही बेला यसो भिज्नु आउँछ कि बर्लिनु आएको, भिज्नु आएको त्यो पर्दैन।
जा हाम्रो घर अटारी।
घर चाहिँ कहाँ नि हजुर?
उदयपुर कटारी।
ए त्यसमा हजुर,
कटारी।
हस् ल, हामी लाग्यौँ
ल ल हजुर ल।
साथीहरू। अब हामी पानी घट्टनिर आइपुगेका छौँ।
अब पुगेदेखि हामी
जसरी हामीले पानी मिल हेरेका छौँ, अब त्यसै गरी हामी पानी घट्ट पनि हेर्ने नै छौँ। तर यता पानी घट्ट कता छ भन्ने कुराले थोरै हाम्रो मन खाइरहेको छ होइन। तर पनि
पानी घट्ट हामी अनुसन्धान गर्दैछौँ,
हामी अनुसन्धान साथ पुग्ने नै छौँ। अब यतै छ पानी घट्ट भन्ने,
अनुसन्धान जारी छ। यहाँ आउनु आउनु पछि पछि के छ र लाइफ
लाइफमा जे छ त्यही छ होइन।
रमाइलो घुसफिर गर्ने आउन, खेत हेरौँ, यहाँ भटमास हेरौँ, डाब्ला छ नालीमा, वाली हेर्नु खेतको बिचमा।
हामी यहाँ पानी घट्ट यतै छ भन्ने कुरा लागेर हामी यता आयौँ। खोले खोला जाऊ भन्नुभएको थियो नि उहाँ। अब भन्न त उहाँले भन्नुभयो, तर अब खोला पानी घट्ट चाहिँ कता छ? अलि उकालो ठाउँमा आउनुपर्ने हो पानी घट्ट। अब कहाँ?
खै त हो, खै त घट्टै देखिएन होइन।
ए यहाँ एकजना हुनुहुँदो रहेछ। पानी घट्ट कहाँ हो? ऊ यता? ए यता हो, ल ठिक छ, धन्यवाद तपाईँलाई। उकालैबाट लग्यो होला पानी घट्ट। हाम्रो गाइड चाहिँ पछाडि नै छुटिसक्नु भएको छ। उहाँले अहिले अब के भनौँ, अहिले जाँगर डिलो मान्छे त, तर अहिले चाहिँ अब थकाइ लागेको होला, पछाडि पुग्नु भएको छ। अब हामी पानी घट्ट उहाँ भन्नुहुन्थ्यो उहाँले। ए उहाँ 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 अलिअलि अलि छाँगो छाँगो देखियो उहाँ उहाँ।
पुरा ठुलो खोलाबाट बनाएको हो कि अरे?
होइन होइन, सानो खोला, ठुलो खोलाबाट आउँदैन।
यो खोला पनि कुन खोला?
यो हाम्रो यो मलुङ खोला भइगयो।
मलुङ खोला होइन,
यो खोला चाहिँ मलाई नाम थाहा भएन। उयहीँ हो, उयहीँ।
उहाँ छ हौ, लास्टै टाढा रहेछ नि पैदल।
टाढा भए पनि अब हाम्रो एउटा रहर प्लस हाम्रो दर्शकहरूको विश्वास होइन, साथ भएकोले हामी आयौँ।
माथि नै भन्थे
ठिकै छ, हामी खोला चल्यौँ र क्यामेरा हालिरहेको छ, त्यो मलाई अनुभव भएको छ। तर पनि म क्षमाप्रति छु, किनकि अब ठाउँै यस्तै छ।
पानी आएको बेला यहाँ छेक्छ है मान्छे आउन, पानी आएको बेला क्या बाढी आएको बेला
हजुर पानी आउन होइन, उही उहाँ छ नि त, पुल छ नि त, पुलबाट घुमेर आउनुहुन्छ नि त।
खोलाले छेक्छ।
होइन, बाढी आएको बेला त ल्याउँदै ल्याउँदैन होला त्यति छिटो। उयो होला पानी घट्ट, उही तलको होला।
अगाडि छ, यही हो, मलाई थाहा छ यही हो। I will believe with you.
माथिबाट कुलो पनि गएको छ।
कुलोको पानी त लगेर चलाएको हो।
हामी पनि पानी घट्टको निरी आएका छौँ र यो पानी घट्टको पानी यतै बन्द गरेर अहिले सञ्चालन नभएको जानकारी पनि पायौँ। हामी आइसकेका छौँ। पानी घट्ट चल्ने पानी यहीँ हिँडिरहेको छ। पानी घट्ट
खै त यो त बिग्रेको पो रहेछ।
बिग्रेको होइन, पानी बन्द गरेको छ।
खै त यहाँ हाल्ने हो त,
यस्तै हो यो, त्यो मुनि घुम्छ, पानी हालिदिने यता घुमाइदिने।
गाँटो हुन्छ होइन।
पानी यता बन्द गरिदिनु नभए
होइन, यस्तो सिस्टम नि, पानी कहाँबाट आउँछ त फेरि?
पानी मुनिबाटै पाइपबाटै पानी मिल जसरी नै यही विकसित गरेर पानी मिल बनाएको हो।
ए पाइप त्यहाँ रहेछ। ए पानी त्यहाँ रहेछ नि त होइन पाइप। अच्छा, तल ऊ छ होइन, गट्टा छ।
फेरि घुमाएर देखाउन न, घुमाउँ न, घुमाउँ यसलाई। उ त्यहाँ बन्द गर्ने ढुङ्गा रहेछ नि।
त्यो पानी उता हालेर
एकचोटि हेरौँ त, मिल्छ मिल्दैन। घुम, घुमेन,
यहाँ प्रेसले हान्नको लागि यस्तो बनाएको हो क्या।
घुमो घुमेन त्यो के भन्नु, घुमो घुमेन सोध्नु न, घुमेन।
त्यो यत्रो पानीले घुम्छ, कस्तो बकवास कुरा गरेको,
ठुलो पानी लगायो अन्त घुम्छ।
ठुलो पानीले घुम्छ।
ल एकजना आउनु त मिल्छु
म
कि सानो बाली बलियो हुन्छ।
त जाने, म त जान्दै
बलियो मान्छे जान्छ, बलियो मान्छे जान्छ
पानी झन्डै झन्डै फुलेको छ, भयो। अब मेरोले बुद्धिले भ्याएको मैले यहाँ गरिसकेँ। एउटा पानी घट्ट चल्यो कि एकचोटि हेरौँ। चल्यो,
चलेको छ, जानु तल घुम्नु, घुम न फोन घुमेको छ जा। अनि जा यो मोबाइल राखेर जा न, यो मोबाइल म त घुमेर दुखेको छ, जा त मोबाइल
मेरो बुद्धिले पुगेन। ल तपाईँ जानु त, आउनु मिल्छ, आउनु त।
त्यो जाँतो घुम्छ होइन,
भुइँमा राख्न
अँ
जा त, यो मोबाइलै त राख भुइँमा, लु जा जा घुमा, मजाले घुमा, हातले दुई हातले गर न त त्यो
पर्खिनु पर्खिनु,
पानी सानो भयो क्या। ए त्यो खोज्न है, पानी पुरै छुने मात्रै हो, पुरै घुम्न त घुमिहाल्छ,
घुमाएको थियो अघि।
घुमिरहेको छ अहिले पनि। त्यहाँ उता त टेक्नु न उता।
अब अझै पनि घुमेको छैन पानी, क्यामेरा हल्लिएको छ तर पनि
आइज आइज,
यहाँ थिच्नु परेको ढुङ्गाले। आउनु त,
घुम्छु घुम्छु।
4-5 होला। उयो चाहिँ थुन्नु आउनु, पानी ट्याक्कै थुनिदिउँ त, आउनु त्यो पानी थुनिदिउँ न। त्यो लुगा राखेँ, त्यो थुन्ने हो त्यो।
होइन भयो, यस्तै हो, के हुँदैन त्यति पानी गरेर के फरक, घुमिरहेछ, घुम्यो होइन।
सोध्नु त घुम्यो भनेर सोध्नु त हो, होइन त्यो पानी थुन्नै पर्छ कि।
होइन त्यो घुम्नको लागि त्यो आमै खै के सिस्टम चाहिन्छ होला हौ, त्यहाँनिर अलिकति घुमाउनु पर्छ कि के हो,
एकचोटि घुमाएर ट्राई गरौँ न त।
के गर्नुपर्छ। यत्रो पानीले घुम्न त घुमिहाल्छ नि हो।
ठिक छ, हामी पानी घुमाउने प्रयासमा छौँ। हाम्रो
घुमेर चाहिँ राम्रो आउँछ क्या, छैन छैन चलेको यो के यो लगेर के हुन्छ घुमायो नि मजा आउँछ क्या, कहाँ घुम्छ त्यसो।
पानी घट्ट झन्डै झन्डै घुम्ने उमा छ। थोरै अब थोरै प्रयास
उता यता गर्नु, यता गर्नु
यता हो, यति होला। यसमा चाहिँ पानीको फोर्स नपुगेको अनुभव भन्दै हुनुहुन्छ। अब हामीले मेहनत साथ गर्दा पनि मेरो बुद्धिले नभ्याएको भनौँ कि पानीले फुल फुल फोर्स त दिएको छ, तर पनि घुमेन। पाइपद्वारा पानी पनि आएको छ। दर्शकबिनहरू, यो ठुलो प्रयास साथ हामी पानी घुमाइरहेका छौँ। पानीले थोरै थोरै पानीले थोरै थोरै घुमाउन खोजिरहेको छ, तर पनि घुमेको छैन। सानोमा जानुभयो हो? यो त अलिअलि घुम्न खोजेको
खोजेर
थोरै थोरै पानी चाहियो।
पानी पानी चाहियो, घुँडा दुखेर हिँड्नु हुँदैन र।
अलिअलि मात्रै घुम्नु हजुर।
ज्यादा अलिक पर्खा पानी पुरै। यो मबती राख्न त
होइन, यो पानीले
ठिकै छ। यो
धान
गर्दा नघुम्नु पनि सक्ला है।
फेरि म आइसकेको छु पानी बनाउनका लागि। फेरि यहाँ पानी यहाँको कारणले नगएको हो कि भन्ने एउटा हाम्रो सोच ठिक हो होइन।
प्रविधि यसमा चाहिँ सबैले चिउरा, खास गरी चिउरा कुटाउने, सातो कुटाउने।
अब यो हातले
चिउरा कुटाउँदै मुख पिनाउनु, गम पिनाउनु।
यसबाट हामीले सबै कुटाउन सक्छौँ। यो
पानी घट्टाबाट हामीले सबै थोक निकाल्यौँ। त्यसको अलिक माथि पानीको मुहान अलिक पुगेको छैन।
यो चाहिँ तल यो घुम्नुको मेन कारण चाहिँ यो हातले घुमाएर होइन, यसलाई तल त्यो पाइपबाट आएको पानीले तलको घट्ट घुम्ने घट्ट छ, त्यसलाई चाहिँ पानीको त्यो प्रेसले हानेपछि घुम्ने हो। तर पानी आएको चाहिँ यता बाहिरबाट भएछ।
पानी यसरी निक्लिरहेको छ, तर पनि यो यत्रो ढुङ्गा हातले घुम्दैन भन्ने दर्शकबिनहरूलाई पुरै अनुभव छ। तर अब हामी मुहानै पानी बढाउन चाहिँ धेरै माथि जानुपर्ने भएकोले हामीले चाहिँ
धेरै अहिले पानी उयो कम भएकोले, पानीको प्रेस कम भएकोले यो कम घुमेको छ।
अहिले हामीले
यदि पानीको प्रेस बढी भइदियो भने यो चाहिँ मजाले घुमाएर यहाँबाट हामी सातो मकैहरू कुट्न सजिलै कुट्न सक्छौँ।
हातले
देखिनुहोस्,
छिटो घुमाएर छिटो गर्छ, ढिलो भएर छिटो हो,
एकछिन प्रेस गर्दै हुन्छ आफै घुम्छ,
घुम्दैन।
झन्डै झन्डै घुमाएको छ।
अलिअलि तान्न खोजिरहेको छ, तर पानीको प्रेसै पुगिरहेको छैन। यति हातले गरेर पनि गर्यो, हातले गऱ्यो भने अलिकति अलिक थोरै हातले गर्दा यस्तो घुमेको छ भने नि अलिकति प्रेस पुगेन थोरै,
त्यो नि यो एउटा के जाने मुहान,
मुहान नजाने यत्तिकै भयो भयो अब, किनकि तल थाहा भयो नि दर्शकहरूलाई नि यसरी पिन्छ भन्ने कुरा।
हिजो हामीले जाँतो देखाएका थियौँ, यही जाँतोलाई थोरै प्रविधिमा विकास गरेर यसको निर्माण भएको छ।
यो चाहिँ यो जुन घट्टाको यो ढुङ्गो छ नि, यो चाहिँ यतै स्थानीय खोलाहरूको ढुङ्गा हो। यसलाई कुनै बजारबाट किनेर ल्याउनु परेको होइन।
एकचोटि हजुरको हात हटाइदिनु त, हेर्न आफू घुमाइरहेको छ।
अचम्मै छ है। यता माथि पनि यहाँबाट हाल्ने हो,
यसबाट चाहिँ हामीले मकैहरू हाल्छौँ। यो यसरी चल्छ, चल्न साथ यहाँ यसरी मकैहरू अलिअलि देख्न सकेकै छौँ। यो अब हेर्नुहोस्, अब बिस्तारै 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 पानीको प्रेस बढ्दै गएको छ र घुमाइ पनि सकेको छ।
यहाँबाट यसरी झर्ने हो। यो भएपछि यसरी अहिले त घुम्यो आफै
हो, घुमिएको छ, पानीको प्रेस बढ्यो, अब घुमाइरहेको छ।
घुमेछ।
अब थोरै थोरै यहाँ छोडिदिनु त, थोरै अगाडि यताबाट देखाइदिउँ। ठिकै छ। हामीले दर्शकबिनहरू धेरै प्रयासबाट पनि हामीले एउटा काम गरेका छौँ,
ल दर्शक होइन, धेरै प्रयासपछि यो काममा आइपुग्ने हामी सफल भएका छौँ र यहाँ अहिले हामी हजुरहरूलाई यो कामको बारेमा होइन प्रत्यक्ष देखाइरहेका छौँ।
सफल भयो, देखाउन पनि सकेका छौँ। यो अब घुमिरहेको छ। तपाईँहरूले झोला फिल्ममा पनि देख्नु भएको होला, झोला फिल्ममा पनि यो प्रविधिको प्रयोग गरेर एउटा प्रविधिलाई बचाउमा लगेकै थियो, तर पनि फेरि हामीले ल्याएका छौँ।
कतिपयले त
अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब यो पानी कसरी व्यवस्थापन भएको छ त्यो हेर्नु। यसरी माथि कुलोबाट पानी आएर यस पाइपमा आएको छ र यता पानी यसरी पानीले प्रेस गरेर यो घुम्दछ। तपाईँहरूले देख्नु भएन होला, पर्खिनु म नजिकै गएर देखाउने प्रयासमा छु। हेलो रोशनजी, यता आउनु त। यो क्यामेरालाई थोरै नजिकबाट देखाउनु पर्ने भयो। मेन सामान चाहिँ यहाँ रहेछ, यहाँ आउनु त। मेन सामान चाहिँ यहाँ छ। ए पङ्खा हुन्छ
पङ्खा हुन्छ, पङ्खा घुमेको
एकचोटि अलिकति नजिक थोरै नजिक जान पायो भने चाहिँ होइन।
पानीको प्रेसले पङ्खा घुमेको
त्यो एकचोटि यो क्यामेरा यहाँ आएर लिइदिनु। एकचोटि म रोशनजीलाई क्यामेरा पक्राउन अनुरोध गर्दैछु। म थोरै तल गएर नि तपाईँहरूलाई यो
होइन।
ठिकै छ, म तपाईँहरूलाई अगाडि देखाउन गइरहेको छु। यो चाहिँ यसरी पानीको प्रेसले घुमेर पङ्खाबाट यसरी पङ्खाद्वारा माथिको घट्ट चलिरहेको छ। हामी यो मुनि आएका छौँ तपाईँहरूलाई देखाउन। पानी त ठुलै छ, अब त घुम्न थालेको छ।
तर योभन्दा चाहिँ फास्ट पनि हुन्छ नि त।
धेरै फास्ट घुम्ने थियो यो चाहिँ होइन, तर आज हामीले पानीको फोर्स धेरै बनाउन सकेनौँ। यस्तो छ निर्माण, यसरी भएको छ। र अब फेरि हामी माथि जाँदैछौँ, एकचोटि माथि जाँदैछौँ। यसरी तल त्यस्तो छ, माथि यस्तो भएर पानी घुमिरहेको छ, घट्ट हल्लिन थालिसकेको छ। अलि हो प्रेस माथिबाटै बढाएपछि यो भएको छ। अब एकछिन हामी तपाईँहरूलाई यही रमाइला भिडियो देखाउने नै छौँ, तर तपाईँहरूले सब्सक्राइब सेयर लाइक गर्न चाहिँ नछोड्नु होला।
तपाईँहरूको सब्सक्राइब सेयरको
यसरी यहाँ चाहिँ अब यसरी 1 2 3 4 5 लेखेर यहाँ कति पाथी हो भनेर गरेको छ, यहाँ रियाक्सन देखाएको छ। यहाँ यस्तो पनि छ। यो अब स्पिड नै चलिरहेछ अहिले त,
होइन, अलिक कम पऱ्यो, यो चालु पऱ्यो नि।
चलिरहेछ यही त हो नि। कहाँ यो बुलुक बुलुक घुम्ने होइन नि त।
यहाँ म हाल्ने हो, यहाँबाट उता घरबाट।
यो हाल्ने यो पनि फटफट गर्छ क्या, अनि के झार्छ।
हो ल ल ल, यसरी चलिरहेको छ, धानहरू निक्लिरहेको छ। यी हामीले यहाँ देख्न सक्छौँ, यहाँ उम्ला हाल्दाखेरि नरोकिएर उम्लै चेप्ने सम्भावना छ। यो रोक्न हतपत सकिँदैन।
यो तपाईँहरूको तर्फबाट हामीले देखाउनका लागि धेरै ठाउँमा देखाएर ल्याउनेवाला छौँ हामी कि तपाईँको छेउमा।
हामीले धेरै मेहनत साथ तपाईँलाई ल्याउँदैछौँ।
धेरै मेहनत साथ घाम पानी भन्न पाएका छैन, यसको हामीलाई केही हुनुपर्छ।
यसरी अब त हजुरहरूले धेरै ठुलो गर्नको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो अब यो डिले हलाइरहेको छ,
यो प्रविधि भनेर चाहिँ अझ चलचित्रमा झोलामा यसो प्रयोग हुन खोजेको थियो, तर यो भनेर चाहिँ लोप हुन लागेको प्रविधि हो क्या। यो चाहिँ हरेक ठाउँमा पाइँदैन, कुनै कुनै स्थानीय ठाउँमा मात्रै पाइने प्रविधि हो।
यो थोरैभन्दा थोरै प्रविधि छ।
त्यो खिच्छ, त्यो पनि किन यस्तो न
र अब चाहिँ हामी यहाँ हुनुहुन्छ हाम्रो गाइड, उहाँले धेरै हेल्प गर्नुभएको छ।
मेरो मोबाइल दुईवटा भयो,
यो पानी ल्याउनको लागि पनि धेरै दिमाग दिएर हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ रोशन बस्नेतले पनि धेरै सहयोग गर्नुभएको छ। आज यो सञ्चालन नहुने अवस्था मैले अघि नै बताइसकेको थिएँ, तर पनि हामीले यो सञ्चालन गरेर पानी ल्याएर पानी घट्ट चलाइसकेका छौँ। यहाँ घान चाहिँ हामीले हाल्न सकेका छैनौँ, किनकि अब हामीसँग यो चाहिँ स्रोत छैन। र तर यो हलिरहेको छ, यसरी घान हालिरहेको छ। अस्ति हामीले ढिकी देखाएका थियौँ, यही ढिकीलाई थोरै प्रविधि विकास भएर यहीबाट त मिलहरू
एकदम स्पिड चल्यो होइन अहिले,
त्यो पानी पानी बन्द गरिदिँदा है
सञ्चालन भयो।
स्पिड
ठिकै छ, अब एकछिन देखाउँ अनि
त्यो भयो है। अब बन्द गर्नु अहिले बाली बिग्रिन पनि सक्छ।
आएन।
होइन बिग्रिन सक्छ यहाँ घान नहालिकन घुमाउँदा, तर पनि थोरै अब 2 मिनट जति राखौँ अनि हाम्रो भिडियो थोरै
यो कुरा अनि हामी दुईजना कति निकाल्यो अब
जान्छ पुरै पिठो बनायो, पिठो बनायो।
ल हाम्रो यहाँ दुईजना हुनुहुन्छ,
ए त्यस्तो
यहाँ गर्छु यहाँ
उहाँहरू जिस्किरहनु भएको छ र हामीले यहाँ पाइप पनि देख्न सक्छौँ। यहाँ दुलो हेर्न सकिने यहाँ पनि रहेछ स्रोत।
पानी तल घट्ट घुमेको घट्ट भन्नाले पनि त्यहाँको तल पङ्खा घुमेन घुमेको।
पाइप यसरी तल गएको थियो। यसरी हामीले यहाँबाट पनि देख्न सक्छौँ कसरी पाइप घुमिरहेको छ। यहाँ हामीले पङ्खा देखाइरहेका छौँ। यो पाइप चाहिँ यही पाइपबाट माथिको कुलोबाट अघि हामीले बनाएको कुलोबाट पानी आएको छ र तल यसरी पङ्खा घुमिरहेको छ। तपाईँहरूलाई हामीले पङ्खा पनि देखायौँ। यसरी चाहिँ यहाँ कभर लागेका छौँ।
त्यो कभर चाहिँ होइन फोहोर नपरुन्, त्यहाँ केटाकेटीहरू पनि आएर भत्त नपरुन् भनेर त्यो लागेको हो कभर चाहिँ त्यहाँनिर।
त्यसरी सञ्चालन भएको छ। मकैहरू फेरि पनि तपाईँहरूलाई देखाउँदैछौँ। अब वरिपरि धान बारीहरू रहेको छ, बिचमा हिजो बाँसको टाटी जस्तो छाएर यहाँ भएको छ र पानी घट्ट चलिरहेको छ। यहाँ बस्ने वेटहरू राख्ने छ। अहिले त धेरै स्पिड घुमिसकेको छ। अघि तपाईँहरूलाई हातले घुमाए जस्तो लागिरहेको थियो होला, अब तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
यहाँ जसले चलाउने हो होइन।
तपाईँहरूलाई फेरि पनि एकचोटि देखाउन चाहे, मुनि एउटा ढुङ्गा छ, यसरी घुमिरहेको छ। माथि मेन ठाउँ छ जसबाट चाहिँ झर्छ। यहाँ चारैतिरबाट 1 2 3 4 9 सम्म लेखिएको छ। यति पाथी भनेर सायद त्यो हुनसक्छ।
यो भनेपछि के अरे एउटा व्यक्तिले एउटा घरले मात्रै प्रयोग गर्ने होइन क्या, जसले पनि ल्याएर गर्न सक्छ त्यो
यसमा यो साझा निर्माण हो, यहाँ जसले पनि प्रयोग गर्न सक्छन्।
एउटा घरले मात्रै प्रयोग गर्ने होइन,
र यो चारतिरबाट यसमा बार प्रयोग भएको छ, जसबाट चाहिँ यहाँको केही बाहिर नजाओस्, भित्रै सुरक्षित साथ रहोस् भनेर गर्नुभएको छ।
अरू नखुटेको अन्न बाहिर नजाओस्।
र यहाँ यसरी घर निर्माण भएको छ पहाडहरूको बिचमा, खोजमा, एउटा यो खोलाको मुहानमा यसरी निर्माण भएको छ। माथि छत घरको निर्माण भएको छ। वरिपरि यस्तो सुन्दर दृश्य पनि हामी देख्न सक्छौँ। र यो पानी हामीले गऱ्यौँ, यो पाइप जसबाट यो पानी अघि पनि देखाएको थिएँ, यो पानी यसरी आएको छ,
यो पाइपको स्रोतबाट
पाइपबाट आएको छ।
एउटा पाइपबाट गएको पानीले गएर त्यसले हानेर पङ्खा घुम्ने हो।
पानी माथि खोलाको मुहानबाट ल्याएको छौँ। र त्यति मात्रै नभएर यो सुन्दर दृश्य अवलोकन गर्न पाउँदा पनि हामी खुसी छौँ। साथै यो कुरा हजुरहरूसँग सेयर गर्न पाउँदा नि हामी खुसी नै छौँ। दर्शकबिनहरू, तपाईँहरू हेरिरहनु भएको छ पानि घट्ट, जुन चाहिँ पानीको मुहान यहीँ रहेको छ, हामी देखिरहेका छौँ। अब फेरि हामी एकचोटि पानी घट्टनिर जाँदैछौँ। हुन्छ एकैछिन है, हाम्रो उहाँलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहेँ।
धन्यवाद दिँदै जानु। तपाईँको पानी घट्टामा हामीले धेरै देखाएर धेरै
र हामी पानी घट्टमा एकचोटि आइसकेका छौँ। म रुद्र गौतम, हजुरहरू हेरिरहनु भएका छ फुच्चे टिभी। फुच्चे टिभीलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो पानी घट्ट धेरै मेहनत साथ निर्माण तथा आविष्कार नै भएको हो। यो धेरै पहिला प्रविधिमा धेरै पहिला नै स्थापना भएर सञ्चालन भएको थियो।
यही पानी घट्टाबाट धेरै भएर पहाडको ठाउँमा यसरी घर तानेको छ।
यो एउटा यो अहिले फलामको प्रयोग भए तापनि पहिला काठको पङ्खा बनाएर पानीले सञ्चालन गर्ने यो पानि घट्ट अहिले फलामको प्रयोग गरेर यहाँ प्रयोग भएर सञ्चालन भएको तपाईँहरूलाई म जानकारी नै दिन चाहन्छु। र यस पानि घट्ट निर्माण गर्नुहुने यस गाउँका सम्पूर्ण व्यक्तिहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जस कारण आज यो लोप हुन लागिरहेको प्रविधि तपाईँहरूको अगाडि हामीले देखाउन पाएका छौँ। र यस भिडियो बनाउन योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यो भिडियो अब हजुरहरूलाई एकचोटि पानि घट्ट देखाउँदै हामी यो भिडियो अन्त्य गर्दैछौँ।
भिडियो
हेर्नुहोस्, यो चाहिँ अब कुनै धान बिना, यो कुनै अन्न बिना हामीले यो सञ्चालन गरिरहेको छौँ, जसकारण यो बिग्रिने डर छ, त्यसैले यो हामी बन्द गर्न गइरहेका छौँ। अब माथि बन्द गरिदिनु लाउनु, गरिदिनु, बन्द गरिदिनु, पानी निकालिदिनु ल। जसबाट चाहिँ यता हामी देख्न सक्छौँ पानी बन्द भइसकेको छ। उहाँ रोशनजीले पानी बन्द गरिरहनु भएको छ।
अझै बन्द गरिदिनु, अगाडि गर्ने।
ल हामी यहाँ देख्न सक्छौँ फेरि पानी हामीले खोलिदिइसकेका छौँ। जसबाट चाहिँ अब पानी थोरै आइरहेको छ। यो फोहोरहरू पस्छ भनेर यहाँ कभर पनि लाउनु भएको छ, त्यो पनि लगाइदिउँ। यो पानी सुकिसकेको छ, यसमा यो कभर प्रयोग भएको थियो। हामी यहीँ जस्ताको त्यस्तै कभर प्रयोग गरिदिन्छौँ, किनकि यो उसै त लोप हुन लागेको, अब यो बिग्रियो भने बनाउने सम्भावना कम नै देखिएको छ। त्यो एउटा भिरालो ठाउँमा राखिएको छ, किनकि पानीको फोर्स बढी आओस् भनेर। र हामीले बन्द गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ त्यो बन्द भइसकेको छ। अब हातले घुमाउँदा पनि नघुम्ने अवस्थामा छ। ल अब हामी यो बन्द गरेर हामी जाँदैछौँ। जाउँ जाउँ जाउँ। अब फेरि हामी अरू राम्रो राम्रो दृश्य हेर्नका लागि जाँदैछौँ। यो चाबी आज नलाएर लाउनु नभएको भएर पनि हामीले यो देख्न पायौँ, खुसी लाग्यो। आज हामीले तपाईँलाई सम्पूर्ण कसरी पानि घट्ट चल्छ भनेर देखाइसकेका छौँ। र यहाँ पानीको फोर्स पनि कम भइसकेको नै छ। यता पानीको फोर्स कम नै भइसकेको छ। अब पङ्खा चल्न छोडेको छ, जसकारण माथिको ढुङ्गा घुम्न छोडेर अब पानि घट्ट बन्द भइसकेको छ। र हामी अब अगाडि बढ्ने क्रममा छौँ। अब हामी अरू पनि रमाइला दृश्यहरू तपाईँहरू देख्न सक्नु नै हुनेछ, तर केही क्षण पर्खिनुहोस्। र हामी यो धेरै परिश्रम गर्दाखेरि अब थाकेको हुँदा अब मेरो स्वर नै ढिलो ढिलो चल्न थालेको छ। म अब केही क्षण लिन चाहन्छु, अब विश्राम लिएर फेरि पनि आइहाल्छु। अब साथीहरू, अब केही बेर सास फेरेर फेरि तपाईँहरूमा उपस्थित भएको छु। खोला यही छ जसबाट घट्ट चलेको छ। गाउँहरू रमाइलो दृश्य यही नै हो। अब फेरि अब हामी खोलामा नुहाउने छौँ। अब धेरै पसिना आएको छ, अब आनन्द साथ नुहाएर जाने नै छौँ। अब फेरि पार्ट पार्ट हजुरहरूलाई हामीले मिलाएर देखाए पनि यहाँ धेरै समय खर्चिएको छौँ, धेरै मेहनतले हिँडेका छौँ, जसकारण तपाईँहरूले पनि थोरै योगदान दिनुभयो भने हामीलाई ठुलो हुनेछ, फल बनेर निक्लिनेछ। र जसका लागि चाहिँ हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। यस पानि घट्ट एउटा विलाप हुन लागिसकेको चिजलाई पनि हामीले देखाएर फेरि तपाईँहरूले अवलोकन गर्न पाउनु भएको छ, जसबाट थोरै ज्ञान भए पनि तपाईँहरूलाई हासिल भयो होला भन्ने हामी ठुलो अपेक्षा राखेका छौँ। यो
हामीले धेरै मिहिनेत गरेर हजुरका लागि देखाउनका लागि।
हाम्रो गाइडजीले पनि धेरै मेहनत गर्नुभयो, जसकारण उहाँको लागि पनि एउटा कमेन्टमा जय गाइड लेखिदिनु होला।
मेरो नाम मणिराम दाहाल।
उहाँको नाम मणिराम दाहाल, उहाँले फेरि पनि आफ्नो परिचय दिइसक्नु भएको छ। र गाईको गोठ हामी देख्न सक्छौँ। जस जय लक्ष्मी। अब हामी लक्ष्मी पूजामा गाईको पूजा गर्ने नै छौँ र गोवर्धन पूजामा हामी गोरुको पूजा गर्ने नै छौँ।
ए दिदी दुध छ?
हजुर, तर हामी दुध किन्ने थियौँ
अब दिउँसो बेलाको न बेला दुध दुहिएन।
होइन, कोही त आए अहिले दिनुहुन्छ नि।
ए हो, हामी फेरि फर्केका छौँ र अझै पनि धेरै रमाइला दृश्यहरू बाँकी नै छन्। हामी यो भिडियो कतिको बन्छ, अब जति समय बने पनि हामीले 6-7 दिन नै मेहनत गरेका छौँ यसको लागि।
कसलाई बिस्कुट जाऊँ त है।
अब एकछिन विश्राम गरौँ भनेर भन्दै हुनुहुन्छ, तर पनि हामीलाई धेरै हतार छ।
भोक त अब त्यत्रो खाइयो, अहिले के भोकको कुरा नि, तपाईँ माछा तल जाउँ न,
हामीले जति छिटो अब यो सायद तिहारपछि नै एडिट साथ तपाईँहरूमा प्रस्तुत हुन्छ अपेक्षा छ।
पानी खाइ जाउँ माछा जाउँ न।
अब तिहारपछि अब फेरि एकछिनमा भेट्नेछौँ फेरि अर्को दृश्यमा।
त्यति आयो त्यहाँ हेर्नु। पहिला ठुलो लान्छ त।